फेरि पनि स्वागत छ यो विकली एनालाइसिस र रिक्याप भिडियोमा। यो भिडियोमा हामी अरू बेला जस्तै यो पास्ट विकमा कुन कुन सेटअप बनेको थियो, हामीले कहाँ कहाँ इन्ट्री गर्न सक्थ्यौँ र त्यो इन्ट्री गर्नु बिहाइन्डको एनालाइसिस के हो, त्यो कुरोहरू हामी बुझ्नेछौँ। र अब आउने विकमा पनि हाम्रो बायस के हुन्छ, हाम्रो लागि बाइङ राम्रो कि सेलिङ राम्रो भनेर त्यो कुरोहरू पनि हामी यस भिडियोमा बुझ्नेछौँ। र सबसे पहिला हामी ठुलो टाइम फ्रेममा हेरौँ हाम्रो विक कहाँदेखि स्टार्ट भएको थियो भनेर। हाम्रो विक स्टार्ट भएको थियो यहाँदेखि है, भनेपछि हाम्रो यो 20 अप्रिलदेखि हाम्रो स्टार्ट भएको थियो र हामीले यहाँनिर योभन्दा अगाडि भिडियो पनि हेरेको थियौँ, हामी बेरिस थियौँ र बुलिसवाला सिनेरियो कुनै पनि भएको छैन, किनकि कुनै पनि हाई माथि क्लोज गर्न सकेको छैन मार्केटले। एकैचोटि हामीलाई यहाँनिर फ्राइडे चाहिँ यहाँनिर माथि क्लोज गरिदियो। अब क्लोज गर्दा पनि यसरी क्लोज गरेको चाहिँ म मान्दिनँ, तर के देख्न सक्छौँ भने जुन यो क्यान्डल छ यो क्लोज त भयो, तर यो जुन क्लोज भयो यसो एकचोटि विक भयो अनि मात्रै क्लोज भयो, त्यसपछि नेक्स्ट क्यान्डल यो माथि गएको छ भनेपछि यो क्लोज नै भएको हो त्यो विकको लागि। भनेपछि अब चाहिँ मार्केट बुलिस भएको देखिन्छ, किनकि एउटा हाई माथि क्लोज गरिदियो। त्यही भएर अब चाहिँ नेक्स्ट विकको लागि चाहिँ हामी युरो एसडीमा बुलिस भएका छौँ। र प्रिभियस विकमा चाहिँ हामीले इन्ट्री गर्नलाई ठाउँहरू धेरै थिए है, धेरै थिए। कतिवटा सेटअपहरू बन्यो, कतिवटा हाम्रै सेसनमा बन्यो, कतिवटा हाम्रो सेसनमा बनेन, कतिपय मिस पनि गर्न सक्छौँ हामीले होइन। एउटा फेयर भ्यालु ग्याप यहाँनिर छ होइन, हामीले इन्टर गर्नको लागि। त्यसपछि अर्को हेर्ने हो भने फेयर भ्यालु ग्याप यहाँनिर छ। त्यसपछि अर्को मैले तपाईँहरूलाई यो देखाएको पनि थिएँ, मैले कम्युनिटी पनि हालेको छु। यो एसियन रेन्जको लिक्विडिटी लिएपछि पनि हामीले इन्टर गर्न सक्थ्यौँ र त्यति थियो हाम्रो। अब हामी यो पिडिआरएमा हेरौँ यहाँनिर हामीले कसरी इन्ट्री गर्न सक्थ्यौँ भनेर। जस्तै हामी यो फेयर भ्यालु ग्यापमा थियौँ, फेयर भ्यालु ग्यापमा आएपछि हामी 15 मिनटमा मार्केट स्ट्रक्चर सिफ्ट हेर्छौँ। अब यहाँनिर हामीले के देख्न सक्छौँ भने यहाँनिर त्यो भयो एकचोटि यहाँ आएपछि, तर के भयो भने हाम्रो एउटा लस भयो, यो हामीले यो सर्ट गर्थ्यौँ र हाम्रो यो लस हुन्थ्यो होइन। त्यसपछि हामी नेक्स्ट सेटअपहरू हेर्थ्यौँ। यहाँ एउटा सेटअप त बनेको छ, तर हाम्रो त्यसमा बनेन, हाम्रो सेसनमा बनेन। जुन बेला हामी ट्रेड गर्न बस्छौँ त्यो बेला बनेन, यो रातितिर बन्यो। त्यही भएर हामीले यसलाई काउन्ट गर्न सक्दैनौँ। यो हाम्रो सेटअप त हो, तर हामी यसमा इन्टर गर्दैनथ्यौँ भनेपछि यो हाम्रो सेटअप होइन होइन, हाम्रो सेसनमा पनि पर्नु पऱ्यो अनि मात्र हामी त्यसलाई हाम्रो सेटअप भन्छौँ है। त्यसपछि नेक्स्ट सेटअप हामीले यहाँ देख्न सक्छौँ, यो यहाँनिर स्विप गरौँ, त्यसपछि मार्केट स्ट्रक्चर सिफ्टहरू हामीले देख्न सक्छौँ। यहाँ भयो, यहाँ भयो, यहाँ भएपछि पनि अब हाम्रो सेसन भनेको 11:30देखि हो, भनौँ 11:45 वा 11:15 हो, भनौँ 11 बजीदेखि हामी बस्छौँ, भनौँ हाम्रो सेसन त्यो हो। हामीले त्यो भित्रमा त सेटअप भयो भने मात्र म ट्रेड गर्छु म चाहिँ। अब त्यस हिसाबले हेर्ने हो भने मार्केट स्ट्रक्चर सिफ्ट यहाँनिर भयो, तर माथि कुनै पनि ठाउँमा इन्टर गर्नको लागि हामी चाहिँ यहाँनिर 11:45मा कुनै ठाउँमा माथि राख्थ्यौँ होला, तर त्यहाँ मार्केट त्यहाँसम्म आएन होइन। तर पनि अब यहाँनिर इन्टर गर्न त सकिन्थ्यो, किनकि हेर्दै जाने हो भने ठुलो मार्केट स्ट्रक्चर सिफ्ट त यहाँ पनि भएको छ, तर हामीले यहाँनिर फेयर भ्यालु ग्यापमा, यसरी इन्टर गर्न सक्छौँ। तर यसरी पनि इन्टर त गर्न सकिन्छ, तर मैले चाहिँ त्यसरी इन्टर गरिनँ। मैले चाहिँ के गरेँ भने यहाँनिर एउटा फेयर भ्यालु ग्याप बनेको थियो, अघि हामीले 4 आवरमा हेऱ्यौँ, यो 4 आवरमा आउँछ, रियाक्सन दिन्छ अनि इन्टर गर्छु भनेर म बसेँ। त्यसपछि मैले अर्डर राखेँ र मैले यहाँनिर अर्डर राखेपछि जस्तै यहाँनिर अर्डर राख्नुभन्दा अगाडि हामीले के देख्न सक्छौँ भने फेयर भ्यालु ग्यापमा टक्क आयो होइन। आएपछि मार्केट स्ट्रक्चर सिफ्ट हामीलाई कहाँनिर दियो, यहाँनिर दियो यी। त्यसपछि यहाँ एउटा फेयर भ्यालु ग्याप बनाऊ अनि यो फेयर भ्यालु ग्यापमा हामी इन्टर गर्न सक्छौँ र टार्गेट गर्छौँ हामी 1:2, म्याक्सिमममा 1:2। अब यदि ट्रेडिङ सपोज गर्न चाहनुहुन्छ, अझै बढी एम गर्न चाहनुहुन्छ भने गर्नु पनि सक्नुहुन्छ, तर हामी चाहिँ यहाँनिर बेसिकली 1:2 सम्म मात्रै हेर्दैछौँ। त्यसपछि नेक्स्ट डे मैले तपाईँहरूलाई अगाडि पनि हालेको थिएँ एनालाइसिसमा, यहाँ एउटा रेन्ज थियो, एसएन रेन्ज थियो होइन, यो चाहिँ रहेछ है एसएन रेन्ज थियो। हाम्रो सेसनमा, हाम्रो जुन सेसन भयो त्यो बेला मार्केटले यहीँ स्विप गरिदियो। त्यसपछि हामीले के देख्दै थियौँ भने मार्केट स्ट्रक्चर सिफ्ट हुनको लागि हामीलाई कुन हाई तोडिदिनु पऱ्यो, यो तोडिदियो, मुनि गयो। अनि त्यसपछि हामीले यो एउटा फेयर भ्यालु ग्यापमा यसरी इन्ट्री गर्छौँ र टार्गेट गर्छौँ 1:2। त्यसैले हेर्ने हो भने यसरी चाहिँ हामीले एउटा, दुईवटा, तिनवटा ट्रेड लियौँ हामीले होइन। अब यहाँ पनि लिन त सक्नुहुन्छ है, कतिजना लिन पनि सक्नुहुन्छ, त्यो तपाईँको आफ्नै हो तरिका। तर फेरि यहाँनिर फोर आवरमा अर्को फेयर भ्यालु ग्याप बनी त हाल्यो भनेर यसमा रियाक्सन दिएपछि अनि यहाँ इन्टर गरेँ मैले। त्यसैले अब अर्को विकको लागि चाहिँ के छ भने अब 4 आवरमा हामीले के देख्यौँ भने मार्केट बुलिस भएको छ, बुलिस भएको छ भने चाहिँ फेयर भ्यालु ग्यापहरू यहाँनिर छन्, एउटा फेयर भ्यालु ग्याप यहाँनिर छ, हामी यहाँनिर इन्टर गर्न सक्छौँ। वा अब त्यही बेला कुनै एउटा सेसनको लोहरू लिन्छ भने लिन सकिन्छ यहाँनिर। तर कुनै पनि सेसनको लो लिनको लागि चाहिँ सुरुमा के हुनुपर्छ भने एउटा अर्डर फ्लो चाहिँ फलो भएको हुनुपर्छ। यहाँनिर हो स्ट्रक्चर त ब्रेक गर्यो, तर अर्डर फ्लो कुन फलो भएको छ भने यहाँ अर्डर फ्लो फलो भएको छैन, यानि कि कुनै पनि फेयर भ्यालु ग्यापमा रियाक्ट गरेर मार्केट माथि गएको छैन। जसरी यहाँनिर हामीले एसएनको हाई लिनको लागि के हेऱ्यौँ भने सुरुमा यहाँ के भएको छ भने एउटा अर्डर फ्लो फलो गरेर गएको छ नि त, यहाँ फेयर भ्यालु ग्यापमा फलो गरेर मार्केट पनि गयो भनेपछि हामीले यहाँनिर एसएन रेन्जको हाई लिएपछि लियौँ। यहाँनिर पनि त्यसरी लिनको लागि सुरुमा एउटा अर्डर फ्लो चाहिँ फलो हुनु पऱ्यो। अब यहीँनिर एउटा क्यान्डल बन्छ भने भोलि र क्यान्डल बनेर यहीँ क्लोज हुन्छ, यहाँ एउटा फेयर भ्यालु ग्याप बन्छ होइन, त्यहाँ रियाक्सन दियो, त्यसपछि एसियन रेन्जहरूको लिक्विडिटी लियो भने हामी त्यहाँ पनि इन्टर गर्न सक्छौँ है त। एनालाइसिस जस्तो छ, हामी युएसडीमा चाहिँ अहिले हामी बुलिस नै छौँ फ्राइडे यो माथि क्लोज गरिदिएपछि। अब युएसडी सिएचएफमा हेर्ने भने चाहिँ एकदम योभन्दा अगाडिको विक चाहिँ एकदम कन्फ्युजिङवाला थियो, किन भन्दाखेरि युरो युएसडी बेरिस थियो, यो पनि बेरिस थियो होइन, स्ट्रक्चर त बेरिस थियो। भनेपछि मैले यहाँनिर कन्फ्युजन भएर मैले यहाँनिर ट्रेड लिइनँ, कुनै पनि ठाउँमा मैले यहाँ ट्रेड लिइनँ। एकैचोटि मैले अर्डर एउटा ठाउँमा राख्न त राखेको थिएँ होइन, त्यो तपाईँलाई देखाउँछु। तर मैले तपाईँलाई ओभरअल एनालाइसिस हेर्ने भने स्ट्रक्चर तपाईँलाई देखाउँदै भने जब यसको माथि यो क्लोज गरिदियो नि, यो बुलिस क्यान्डल बन्यो, फेयर ग्याप बन्यो नि, अनि म यसमा चाहिँ बुलिस भएँ। भनेपछि वेडनेसडे मात्र म यहाँ बुलिस भएँ। त्यसपछि नेक्स्ट यहाँनिर यो एउटा फेयर ग्यापमा रियाक्सन दियो यहाँनिर। फिलहाल अहिले हेर्दाखेरि चाहिँ के देखिन्छ भने मार्केट युएसडी चाहिँ बुलिस देखिन्छ, हेर्नुहोस् है। अघि युरो एसटी पनि बुलिस देखिन्छ, पनि बुलिस देखिन्छ भने मैले होइन। त्यही भएर अहिले जस दुईवटाको स्ट्रक्चर अलिकति मिलिरहेको छैन, किनकि यो भनेको प्राइस अपोजिट हुनुपर्ने युरो युएसडीको, र अस्तिको विक पनि त्यस्तै भयो, यो पनि बेरिस थियो, उता युरो युएसडी पनि बेरिसै देखिन्थ्यो। यो एउटा क्लोज भएपछि मैले एराउन्ड यहाँनिर एउटा अर्डर चाहिँ राख्न चाहिँ राखेको थिएँ, तर पछि फेरि मार्केट निकै माथि गयो अनि मैले यहाँनिर अर्डर हटाइदिएँ। एउटा मैले यो फेब्रुअरी ग्यापतिर अर्डर राखिराखेको थिएँ, जब चाहिँ यो चाहिँ माथि क्लोज गरेपछि जब बुलिस भयो मैले एउटा अर्डर यहाँ राखेको थिएँ, तर मार्केट निकै माथि गयो, मैले यो हटाइदिएँ होइन। मैले तपाईँलाई रुल्स पनि भनेको थिएँ, यदि 1:2 यदि तपाईँको टार्गेटमा अलरेडी पुग्छ भने त्यसपछि त्यो मिलिमिटर राखेर काम छैन भनेर मैले तपाईँलाई अगाडि आइडिया पनि दिएको थिएँ। त्यही नै भयो, 1:2 पुगिसक्यो भनेपछि यो अब फेरि मार्केट यहाँ आउँछ अनि फेरि त्यहीँ पुग्छ भनेर चाहिँ त्यसरी चाहिँ म होप गर्दिनँ, त्यही भएर मैले चाहिँ अर्डर यहाँबाट हटाइदिएँ। त्यसपछि नेक्स्ट डे के देखिन सकिन्छ भने यो एउटा फेब्रुअरी ग्याप हो, फेब्रुअरी ग्यापमा यहाँ रियाक्ट गरिदियो होइन। रियाक्ट गरिदिएपछि के देखिन्छ भने ठुलो एकदम ह्युज डिस्क्रिप्सन त दियो यहाँनिर, यहाँ डिस्क्रिप्सन दिएको छ, मतलब हाम्रो जुन हाई छ हाईको माथि क्लोज भएको छ क्यान्डल होइन। एउटा फेयर भ्यालु ग्यापमा त आयो होइन, मार्केट सिफ्ट पनि दियो, तर के देखिन्छ भने यो केमा छ भने यो हाम्रो सेसनदेखि बाहिर छ। सेसनदेखि बाहिर छ भनेपछि हामीले यहाँनिर ट्रेड गर्ने कुरो हुँदैन। अब नेक्स्ट डे हामी के ट्रेड लिन सक्छौँ त यहाँनिर सक्छौँ, केमा लिन सक्छौँ भने जब एसियन रेन्ज लिन्छ अनि हामी ट्रेड लिन सक्छौँ, किनकि एउटा यहाँ भर्खरै एउटा अर्डर फ्लो फलो भयो होइन। त्यसपछि हामीले रेन्ज ड्र गर्ने हो भने के देख्छौँ भने हामीले यो यहाँ स्विप गरौँ, स्विप गरेपछि मार्केटको स्विप कहीँ देखिन्छ? देखिँदैन। फेरि यो लियो, यहाँ अचानक यहाँ आएर हामीलाई यहाँनिर चाहिँ हामीलाई एउटा स्ट्रक्चर सिफ्ट दियो, त्यसपछि हामीले यो फेभरेट ग्यापमा इन्टर गर्न सक्थ्यौँ, तर के भयो भने यो एउटा हाम्रो यहाँ लस हुन्छ युरो युएसडीमा है। यस्तो छ सेटअप हाम्रो अहिले चाहिँ। यो युएसडी सिएचएफमा चाहिँ यसरी एउटा लस हुन्थ्यो, यहाँनिर एउटा अर्डर मिस हुन्थ्यो, यो यहाँनिर हामी इन्टर गर्दैनथ्यौँ किनकि यो हाम्रो सेसनदेखि बाहिर गइसक्यो र हाम्रो यहाँनिर एउटा ट्रेड लिन्थ्यो। त्यसैले ओभरअलमा हेर्दाखेरि युरो युएसडी बुलिस देखिन्छ, युएसडी सिएचएफ पनि बुलिसै देखिन्छ, तर पनि के भन्न सकिन्छ भने यो यसले सोमबार वा मङ्गलबार कुनै एउटा लो ब्रेक गर्न सक्छ, त्यसपछि यो बेरिस हुन सक्छ, किनकि यो बुलिस छ भने त्यो पनि बुलिस हुन सक्दैन। जसरी प्रिभियस विकमा जस्तै मार्केट बेरिस थियो, हामीले युएसडी सिएचएफ पनि बेरिस नै भनेर सोचिरहेको थियौँ होइन, तर के भने इभेन्चुअली मार्केट माथि गयो नि, किनकि त्यो दुइटाको जहिले पनि अपोजिट कोरिलेसन हुन्छ। त्यही भएर हामीले के जस्तो देख्न सक्छौँ भने यदि हामी युरो युएसडीमा बुलिस छौँ भने यो मार्केट बेरिस नै हुन्छ मन्डे ट्युसडे भन्ने हाम्रो त्यो एउटा चाहिँ एनालाइसिस हुन्छ।